नमस्कार, साँझ 7 बजेको माउन्टेन समाचारमा स्वागत छ। म गुन्जन पाण्डे।
नमस्कार, म रचना रायमाझी। सुरुमा प्रमुख समाचार। तराई मधेसमा लगातारको बन्दले मुलुक गम्भीर परिस्थितिमा रहेको प्रधानमन्त्री ओलीको भनाई। तराई मधेसमा विकासको विशेष योजना ल्याउने प्रतिबद्धता व्यक्त।
केही दिनभित्रै मधेस केन्द्रित दलहरूसँग सहमति हुने माओवादी अध्यक्ष दाहालको दावी। मधेस केन्द्रित दलहरूसँग अनौपचारिक छलफल भइरहेको जानकारी।
नेपालमा जारी समस्याको विषयमा आफू संवेदनशील रहेको राष्ट्रसंघका महासचिव मुनको भनाई। नाकाबन्दीका कारण नेपालले भोगिरहेको मानवीय संकटप्रति चिन्ता व्यक्त।
आज यमपञ्चकको अन्तिम दिन भाइटीका, दिदी बहिनीले दाजुभाइलाई टीका लगाई गरे दीर्घायुको कामना।
3 महिनादेखिको तराई मधेस बन्द र भारतको अघोषित नाकाबन्दीले नेपाल भारत व्यापारमा उल्लेख्य कमी, 10 खर्बभन्दा बढीको घाटा बेहोरेको आकलन।
म्यानमारमा भएको आम निर्वाचनमा आङसान सुचीको दल अत्याधिक बहुमतले विजयी। सुचीको दल नेसनल लिग फर डेमोक्रेसीले 2/3 ल्याएको जानकारी।
र रुसद्वारा अर्को वर्ष हुने ओलम्पिक्समा प्रतिबन्ध नलगाइने विश्वास व्यक्त। रुसको विषयमा अन्तर्राष्ट्रिय एथलेटिक्स महासंघले छलफल गर्ने।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले तराई क्षेत्रको समस्या समाधान गर्दै विकास गर्ने सन्दर्भमा विशेष नीति र योजनाका कार्यक्रम अघि बढाएको बताउनु भएको छ। तराईको नाममा देशले भोग्नु परेको समस्या अत्यन्तै दुखद भएको भन्दै सबै मिलेर समस्या समाधान गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइरहेको छ। सहकर्मी रोजिना थापाको रिपोर्ट।
तिहारको अन्तिम दिन भाइ टीकाका अवसरमा टीका ग्रहण गर्दै प्रधानमन्त्री केपी ओलीले नेपालीहरूले विकट र अप्ठ्यारो अवस्थामा चाड मनाउनु परेको परिस्थितिप्रति दुःख व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले अनावश्यक रूपमा पत्याउनै गाह्रो हुने गरी नेपालमाथि भएको भारतीय नाकाबन्दीका कारण देशलाई प्रत्यक्ष रूपमा ठूलो आर्थिक क्षति पुगेको र दीर्घकालीन रूपमा समेत प्रभाव पार्ने बताउनुभयो। नेपालको पछिल्लो विकट र अप्ठ्यारो परिस्थिति छिट्टै अन्त्य हुने र सकारात्मक अवस्थामा प्रवेश गर्नेमा विश्वास व्यक्त गर्दै प्रधानमन्त्री ओलीले सोही अनुरूप आफ्नो तर्फबाट समेत प्रयास गरिरहेको जानकारी दिनुभयो।
ज्यादै गम्भीर कुरा हो। नेपाललाई दूरगामी रूपमा ज्यादै विकट र अप्ठ्यारो परिस्थितिमा अहिलेका आपूर्ति व्यवस्थाका समस्याहरूले पुर्याएका छन्। त्यस्तो अवस्थामा म के विश्वास गर्छु भने यो परिस्थिति छिटै अन्त हुनेछ। यो अप्ठ्यारो र नकारात्मक अवस्था छिटै अन्त्य हुनेछ र हामी सकारात्मक अवस्थामा प्रवेश गर्नेछौँ। यो म विश्वास गर्न चाहन्छु र तदनुसार नै हामी प्रयास पनि गरिरहेका छौँ।
छिट्टै यो विकटताबाट बाहिर निस्केर देश आर्थिक समृद्धिमा अघि बढ्ने उहाँको भनाइ थियो। समस्या समाधानसँगै विकासका निम्ति आवश्यक पूर्वाधारहरू निर्माण र कृषि, पर्यटन, उद्योग लगायतका क्षेत्रलाई आधुनिकीकरण र व्यावसायिक बनाउँदै विकास गर्ने पक्षमा आफू रहेको र यसै अनुरूप अघि बढ्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। समस्या समाधानका लागि सिंगो नेपाल एक हुने विश्वास उहाँको छ।
यस परिस्थितिबाट हामी छिटै बाहिर निस्किन्छौँ यो विकटताबाट र आर्थिक उन्नतिको दिशामा, समृद्धिको दिशामा अगाडि बढ्छौँ। विकासका निम्तिका पूर्वाधारहरूको रूपमा रहेका संरचनाहरूको निर्माण गर्ने, पूर्वाधारहरू निर्माण गर्ने, त्यसपछि कृषि, उद्योग, व्यापार, पर्यटन, सेवाका क्षेत्रहरू लगायत सबै क्षेत्रहरूलाई तीव्रताका साथ आधुनिकीकरण गर्दै, व्यावसायिकीकरण गर्दै हामी विकास गर्ने पक्षमा छौँ र विकास गर्छौँ।
तराईका नाममा भइरहेको समस्या दुखद रहेको भन्दै प्रधानमन्त्री ओलीले कुनै पनि हालतमा नेपालीहरूको दुःख चाँडै हट्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले तराईको समस्या समाधान तथा त्यस क्षेत्रको विकास गर्ने सन्दर्भमा विशेष नीति तथा योजना तयारीका साथ सरकार अघि बढ्ने बताउनुभयो।
खास गरी तराईका जनतामा जुन कष्ट परिरहेको छ, चिन्ता।
मेरो मनमा रहेको दुःख त्यो कुरा पनि म प्रकट गर्न चाहन्छु र यसलाई हटाउने र तराईको विकासलाई अगाडि बढाउने सन्दर्भमा म विशेष नीति योजना र कार्यक्रमका साथ अगाडि बढ्छु भन्ने कुरा पनि यस तिहारको दिनमा पनि म दोहोऱ्याउन चाहन्छु।
प्रधानमन्त्री ओलीले असाधारण परिस्थिति संवेदनशीलता र दुःख समेत व्यक्त गर्नुभएको थियो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रतीक्षा शर्माका साथ रोजिना थापा, काठमाडौँ।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले केही दिनभित्रै मधेसवादी दलहरूसँग सहमति हुने दावी गर्नुभएको छ। शुक्रबार अपराह्न लाजिमपाट स्थित आफ्नै निवासमा देउसी खेल्न पुगेको रिपोर्टर्स क्लबको टोलीसँग मधेसवादी दलका मागका सम्बन्धमा पछिल्लो साताको अनौपचारिक छलफल सहमति उन्मुख भएको बताउनु भएको हो। अनौपचारिक छलफलका क्रममा सकारात्मक संकेत देखिएको भन्दै 2-4 दिनभित्रै सहमतिमा पुग्न सकिने परिस्थिति बन्दै गएको दाहालको भनाइरहेको थियो। अनौपचारिक तथा औपचारिक छलफलका माध्यमबाट समस्या समाधान गर्दै मधेसवादी दलको आन्दोलन स्थगित र भारतको अघोषित नाकाबन्दी अन्त्य गर्नका लागि आफूहरू क्रियाशील रहेको दाहालको भनाइरहेको थियो। सीमाङ्कनको विषयमा राजनैतिक संयन्त्र मार्फत टुङ्गो लगाउने गरी मधेसवादी दलहरूसँग सहमति हुने पनि अवस्था रहेको पनि जानकारी दिनुभयो।
गरेर यो समस्याको छिटोभन्दा छिटो, मैले त अब केही दिनभित्रै 2-4 दिनभित्रमै टुङ्ग्याउनु पर्छ भएर हामी लागिराखेका छौँ र केही सकारात्मक सङ्केतहरू सम्झौताका सहमतिका देखिएका छन्। आजै पनि हामी सकेसम्म चाहिँ उहाँहरूसँग छलफल गरेर एउटा राजनीतिक समझदारीमा पुग्ने हामीले कोसिस गर्दैछौँ।
माओवादी अध्यक्ष दाहालले आफ्नो सुझाव अनुसरण नगरेको असन्तुष्ट स्वरहरू अघोषित नाकाबन्दी लगाएकोमा छिमेकी मुलुक भारतले गल्ती महसुस गरी तत्काल नाकाबन्दी हटाउनु पर्नेमा जोड दिनुभयो।
दिएको पनि होइन, हामी कुनै किसिमको झगडा मोल्न चाहेको पनि होइन। हामी त संविधान बनाएपछि तुरुन्तै अब विकास निर्माणतिर।
माओवादी अध्यक्ष दाहालले आगामी फागुन महिनापछि मुख्य प्रतिपक्षी नेपाली कांग्रेस समेतको राष्ट्रिय सहमतिको सरकार गठन हुने अवस्था पनि बन्दै गएको उल्लेख गर्नुभयो। उनले पार्टीको महाधिवेशनपछि कांग्रेस सरकारमा आउने तयारी रहेको भन्दै विषयमा कांग्रेसका नेताहरूसँग छलफल पनि भइरहेको बताउनुभयो। कांग्रेसको 13औं महाधिवेशन फागुन 20 गतेदेखि 23 गतेसम्म काठमाडौँमा तय गरिएको छ। संयुक्त राष्ट्रसंघका महासचिव वान की मुनले नेपालले बेहोरिरहेको भारतको अघोषित नाकाबन्दीप्रति आफू संवेदनशील रहेको बताउनु भएको थियो। राष्ट्रसंघीय मुख्यालयमा पूर्व प्रधानमन्त्री सुशील कोइरालासँग भएको छलफलमा यस्तो धारणा राख्नु भएको हो। नाकाबन्दीका कारण नेपालले भोगिरहेको मानवीय संकटप्रति चिन्ता देखाउँदै भूपरिवेष्टित मुलुकको रूपमा नेपालले पाउनुपर्ने स्वतन्त्र पारवान अधिकार हनन भएको बताउनु भएको थियो। नेपालको संकट समाधानका लागि राष्ट्रसंघ र स्वयं आफू लागि परिरहेको मुनको भनाइ थियो। नेपालको ऐतिहासिक संविधान निर्माण गर्न सफल रहेकोमा मुनले कोइरालालाई बधाई समेत दिनुभएको थियो। कांग्रेस पार्टी सभापति समेत रहनुभएको कोइरालाले भारतको पछिल्लो व्यवहारले आफू नाजवाफ भएको टिप्पणी गर्नुभएको थियो। कोइरालाले अतिवाद अंगालेका पार्टीहरूलाई संविधानको मूलधारमा ल्याउन आफू नेतृत्वको सरकार सफल भएको दावी समेत गर्नुभएको थियो। स्वास्थ्य उपचारका क्रममा गत शनिबार न्युयोर्क आइपुगेका कोइरालाको बुधबार मेमोरियल स्लोन केटरिङ क्यान्सर सेन्टरमा स्वास्थ्य परीक्षण सम्पन्न भएको थियो। उनको स्वास्थ्य सन्तोषजनक रहेको चिकित्सकहरूले बताएका छन्।
अब बाँकी समाचार। बेलायत यात्रामा व्यस्त बनेका छन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। यति बेला नेपालको नाकाबन्दीलाई लिएर उनको बेलायतमा समेत चर्को विरोध भएको छ। केही नेपाली नेताहरूले अन्तर्राष्ट्रिय जगतमा नाकाबन्दीको मुद्दा उठाए पनि धेरै नेपाली नेताहरूले बोल्न समेत सकेका छैनन्। सहकर्मी कुसुम शर्माको रिपोर्ट।
प्रधानमन्त्री डेभिड क्यामरुनको निम्तोमा 3 दिने भ्रमणका क्रममा बेलायत पुगेका मोदीले बेलायती संसदमा सम्बोधन गरिरहँदा बाहिर भने उनी विरुद्ध प्रदर्शन भइरहेको थियो। भारतले नेपालमाथि लगाएको नाकाबन्दीबारे विश्वलाई जानकारी गराउने भन्दै नेपाली कांग्रेस सम्बद्ध नेपाली जनसम्पर्क समिति लगायत बेलायतमा रहेका नेपालीहरू बेलायती संसद भवन अगाडि प्रदर्शनमा उत्रिए। प्रदर्शनका क्रममा उनीहरूले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न मोदीलाई चेतावनी समेत दिए।
बेलायती सांसद एवं सर्वदलीय संसदीय समितिका नेपाल हेर्ने अध्यक्ष वीरेन्द्र शर्माले समेत बेलायती प्रधानमन्त्री डेभिड क्यामरुनलाई पत्र पठाउँदै मोदीसँगको भेटका अवसरमा नेपालको अघोषित नाकाबन्दीबारे छलफल गरी समस्या समाधान गरिदिन आग्रह गरेका छन्। यस्तै ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठनले पनि भारतद्वारा नेपालमा लगाइएको अनाधिकृत नाकाबन्दीका विषयमा बेलायती प्रधानमन्त्रीलाई लिखित ध्यानाकर्षण गराएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बेलायत भ्रमणको पूर्व सन्ध्यामा क्यामरुनलाई ज्ञापन पत्र बुझाउँदै पूर्व गोर्खा सैनिकहरूले नाकाबन्दी खुलाउने पहल गरिदिन क्यामरुनलाई आग्रह गरेका हुन्। विगेशोले बुझाएको ज्ञापन पत्रमा भारतले गरेको नाकाबन्दी गैर कानूनी र बदनियतपूर्ण रहेको उल्लेख गरिएको छ। 5 भागमा विभाजित पत्रमा पूर्व गोर्खा सैनिकहरूको संस्थाले अहिले भइरहेको नाकाबन्दीको पृष्ठभूमि, परिणामहरू, अन्तर्राष्ट्रिय कानून उल्लङ्घन भएको बारे समेत उल्लेख गरिएको छ।